जय श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष नेपालीहरूको महान पर्व 2078 साल विजयादशमी सम्मको शुभ साहित्यको बारेमा तपाईहरु सामु चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी नेपालीहरूको महान पर्व विशेष दुर्गा पक्षसँगै विजयादशमी नजिकै छ। सबैभन्दा लामो पर्व नै यही रहेको छ, किनभने हामी घटस्थापनाको दिन विशेष घटस्थापना गर्छौँ। दुर्गा मातृ शक्तिको स्थापना गरेर 9 दिनसम्म भगवती शक्तिको आराधना गर्ने गर्दछौँ र दशौं दिनका दिन भगवतीको महाप्रसाद विशेष विजयादशमी टीका ग्रहण गर्ने गर्दछौँ। र घटस्थापना शुभ साइत कहिले रहेको छ, फुलपाती भित्र्याउने दिन महाअष्टमी कालरात्रि कहिले रहेको छ, महानवमी जुन दिन सिद्धिदात्रीको पूजा हुन्छ त्यस दिन कहिले रहेको छ र विशेष दुर्गा विसर्जन साइत र टीकाको शुभ साइत कहिले रहेको छ, यी विविध विषयमा तपाईहरु सामु छोटो जानकारी लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, 2078 साल असोज 21 गते बिहान 10:46 घटस्थापना शुभ साइत रहेको छ। घटस्थापना विशेष प्रतिपदाको दिन दियो कलश र विशेष कलश स्थापना गर्दछौँ र भगवतीको फोटो प्रतिमा जे छ प्रतिमामा भगवतीको आराधना गर्ने गर्दछौँ र पहिलोदेखि 9 दिनसम्म भगवतीको आराधना हामी गर्ने गर्दछौँ। जमरा राख्ने दिन पनि यसै दिन रहेको छ। तपाईले भगवतीलाई यो दिन स्थापना गरेर 9 दिनसम्म चोखो नितो व्रतको पालन गरेर भगवतीको पूजा आराधना गर्नुहुनेछ र विशेष मातृशक्तिको आराधना गर्ने पक्षलाई दुर्गा पक्ष भन्ने गरिन्छ र शुभ साइत बिहान 10:46 रहेको छ र यही साइतमै गर्नुपर्छ भन्ने पनि होइन। तपाईले सबै कुराहरू मिलाएर तपाईले दिनभरिमा कुनै समयमा पनि घटस्थापना गर्न सक्नुहुनेछ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकमं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति च अष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। 9 दिनसम्म हामी भगवतीको विविध रूपको हामी पूजा आराधना गर्ने गर्दछौँ। जस्तै प्रथमं शैलपुत्री, पहिलो दिन शैलपुत्रीको, द्वितीयं ब्रह्मचारिणी, दोस्रो दिनमा ब्रह्मचारिणी भगवतीको पूजा आराधना गर्ने गर्दछौँ र यसरी पहिलो दिनदेखि हामी मातृशक्तिको पूजा आराधना गर्ने गर्दछौँ र यही अनुरूप सप्तमीको दिन साँझ पख हामी फुलपाती भित्र्याउने गर्दछौँ। सप्तमी कहिले रहेको छ भन्ने कुरामा 2078 साल असोज 26 गतेका दिन साँझको समय तपाईले फुलपाती भित्र्याउन सक्नुहुनेछ। 26 गते साँझको समय, यसलाई कुनै शुभ समय पर्खिराख्नु पर्दैन। तपाईले 5 बजेदेखि 7 बजे भित्रको समयमा तपाईले फुलपाती भित्र्याउन सक्नुहुनेछ। भनेको महाअष्टमी कालरात्रि कति गते रहेको छ भने असोज 27 गते बिहिबारको दिन महाअष्टमी कालरात्रि रहेको छ। यस रात्रिलाई विशेष गरेर तपाई भगवतीलाई के कति तरिकाले प्रसन्न पार्नुहुनेछ त्यो आफ्नो शक्ति अनुसार प्रसन्न पार्नुहोला र जतिले फलफुलमा बुझाउन सक्नुहुन्छ फलफुलमा बुझाउनुहोस्। भगवतीले मलाई खसी बोका चढाओ त्यो भन्नु हुँदैन। तपाईले जे जस्तो तरिकाले गर्दै आउनुभएको छ त्यो तरिकाले गर्न सक्नुहुनेछ। र महानवमी विशेष 28 गते रहेको छ। सिद्धिदात्रीको पूजा हुन्छ। सिद्धिदात्रीको पूजा गरिसकेपछि तपाईको सम्पूर्ण मनोकामना सिद्धि हुन्छ भन्ने मान्यता हो। र विजयादशमी असोज 29 गते रहेको छ। यो दिन बिहानको समयमा भगवतीको विसर्जन विशेष 8:19 रहेको छ र भगवतीको विसर्जन गरिसकेपछि नेपालमा रहने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि टिकाको शुभ साइत खोजेरै लगाउनुहुन्छ भने बिहान 10:02 टिकाको शुभ साइत रहेको छ। यो समयमा तपाईले टिका जमरा ग्रहण गर्न सक्नुहुनेछ। टिका लगाउँदाखेरि लगाइदिने व्यक्ति पश्चिम फर्किने र लगाउने व्यक्ति पूर्व फर्किएर भगवतीको टिका जमराहरू प्रसाद ग्रहण गर्न सक्नुहुनेछ र यसरी ग्रहण गर्दाखेरि राम्रो हुनेछ। दर्शकवृन्द, आजको प्रस्तुति छोटो रूपमा तपाईहरु सामु मैले यसरी नै प्रस्तुत गरेँ। आजको प्रस्तुति कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।